विद्यार्थी भाइबहिनीहरू नमस्कार, आरामै हुनुहुन्छ? मलाई पनि ठिक छ। आज हामी कक्षा 7 विषय गणित एकाइ 6 तथ्याङ्कशास्त्र भन्ने विषय क्षेत्र अन्तर्गत पाठ 21 मा रहेको तथ्याङ्कको प्रस्तुतीकरण शीर्षक अन्तर्गत पर्ने रेखाचित्र भन्ने विषयवस्तुको अभ्यासहरूका बारेमा हेर्छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले यही रेखाचित्र सम्बन्धी पाठ्यपुस्तकमा रहेका क्रियाकलाप र उदाहरण हेरेका थियौँ। आउनुहोस् सुरु गरौँ। यहाँ हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, अभ्यास 21.1 भनेको छ। आज हामी यही अभ्यास अन्तर्गत रहेका केही प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। जस्तै यहाँ हेर्नुहोस् त, नम्बर 1 मा के भनेको छ, दिएको रेखाचित्रमा काठमाडौँको 6 दिनको तापक्रम विवरण देखाइएको छ। यसको अध्ययन गरी निम्नलिखित प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। विद्यार्थी भाइबहिनीहरू, सबैभन्दा पहिला त यो प्रश्नमा के भनेको छ त्यसलाई एकपटक राम्रोसँग पढेर बुझ्नुपर्छ। यहाँ रेखाचित्रमा देखाइएको विवरण भनेको काठमाडौँको 6 दिनको तापक्रमको विवरण रहेछ र यही रेखाचित्रको अध्ययन गरेर सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। ल है त विद्यार्थी भाइबहिनीहरू हेरौँ। यहाँ रेखाचित्रमा यतातिर एक्स अक्ष हामीलाई थाहा छ, माथितिर वाइ अक्ष हुन्छ र यो एक्स अक्षमा बारहरू लेखिएको छ भने यो वाइ अक्षमा तापक्रमलाई सेन्टिग्रेडमा यसरी 0, 5, 10, 15, 20, 25, 30 भनेर लेखिएको छ। यो आइतबार कति डिग्री तापक्रम रहेछ भन्यो भने आइतबारबाट सिधा माथि यो बिन्दुबाट यता आउँदा 15 डिग्री सेन्टिग्रेड तापक्रम रहेछ आइतबार। त्यसै गरी सोमबार हेर्नुहोस् त, सोमबार यो भनेको 25 र 20 को ठिक बिचमा छ, त्यसैले 22.5 भन्न पनि सक्नुहुन्छ तपाईहरूले। 22.5 डिग्री सेन्टिग्रेड तापक्रम रहेछ भनेर पनि भन्न सकिन्छ, अथवा 22 डिग्री भन्नुहोस् वा 23 डिग्री भन्नुहोस्, आफ्नो अनुमानले भन्न सक्नुहुन्छ। त्यसै गरी हेर्नुहोस् त मङ्गलबारको तापक्रम यो बिन्दुबाट हामीले यतातिर आयो भने 30 डिग्री सेन्टिग्रेड रहेछ। त्यसै गरी बुधबारको तापक्रम चाहिँ तपाईँको 25 डिग्री सेन्टिग्रेड रहेछ। त्यसै गरी बिहिबारको तापक्रम यहाँनिर बिन्दु छ, त्यो भनेको 30 को र 25 को ठिक बिचमा नभएर अलिकति 30 को नजिक छ, त्यसैले 28 या 29 डिग्री सेन्टिग्रेड भनेर पनि हजुरहरूले यसलाई अनुमान गरेर भन्न सक्नुहुन्छ भने। त्यसै गरी अर्को हेर्नुहोस् त शुक्रबारको तापक्रम भनेको यो बिन्दुबाट सिधा यता आउँदा 20 डिग्री सेन्टिग्रेड तापक्रम रहेछ। विद्यार्थी भाइबहिनीहरू, यसरी यो रेखाचित्रमा आइतबार 15 डिग्री सेन्टिग्रेड रहेछ भने सोमबार तापक्रम बढेर 22.5 डिग्री सेन्टिग्रेडसम्म पुगेछ। त्यसै गरी मङ्गलबार झन तापक्रम बढेर 30 डिग्री सेन्टिग्रेडसम्म पुगेछ। त्यसपछि बुधबार घटेर 25 डिग्री सेन्टिग्रेड भएछ। बिहिबार फेरि अल्प बढेर 28-29 डिग्री सेन्टिग्रेड भएछ भने शुक्रबार चाहिँ घटेर 20 डिग्री सेन्टिग्रेडसम्म तापक्रम पुगेको विवरणलाई यसरी यो रेखाचित्रमा प्रस्तुत गरिएको छ। अब यसैका आधारमा प्रश्नहरूको जवाफ लेख्ने कोसिस गरौँ है विद्यार्थी भाइबहिनीहरू। कमा कुन बार सबभन्दा बढी तापक्रम रहेछ भनेको छ। यसको उत्तर हामी सजिलै यो रेखाचित्रबाट लेख्न सक्छौँ। यहाँ सबैभन्दा हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, यहाँ यी बिन्दुहरू छन्, यी बिन्दुहरूमध्ये सबैभन्दा माथिको बिन्दु कुन हो? यो बिन्दु हो। यो बिन्दु भनेको 30 डिग्री सेन्टिग्रेड तापक्रम भएको बिन्दु हो। यो कुन बार रहेछ? यो बिन्दुबाट सिधा तल आउनुहोस्, यो मङ्गलबारको रहेछ। त्यसैले सबभन्दा बढी तापक्रम मङ्गलबार रहेछ भनेर यसरी उत्तर लेख्न सक्नुहुन्छ। त्यसै गरी अब खमा हेर्नुहोस्, कुन बार सबभन्दा कम तापक्रम रहेछ? यो हेर्नुहोस्, यहाँनिर सबैभन्दा तलको बिन्दु कुन छ? यो बिन्दु छ। यो बिन्दु भनेको 15 डिग्री सेन्टिग्रेड तापक्रम भएको बिन्दु हो। यो बिन्दु कुन बारको रहेछ? आइतबारको रहेछ। त्यसैले सबैभन्दा कम तापक्रम आइतबार रहेछ। यसरी उत्तर लेख्नुहोला। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू अर्को प्रश्न हेरौँ। गमा बुधबारको तापक्रम कति डिग्री रहेछ भन्छ। बुधबारको तापक्रम हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, बुधबार यहाँनिर लेखेको छ र योबाट सिधा माथि यो बिन्दुसम्म आउनुहोस्। यो बिन्दुबाट अब कति डिग्री तापक्रम रहेछ भनेर हेर्नका लागि यो बिन्दुबाट यता बायाँतिर आउनुहोस्। बायाँतिर आउँदा यहाँनिर 25 लेखेको देखिन्छ। यही 25 डिग्री सेन्टिग्रेड तापक्रम रहेछ भनेर लेख्न सक्नुहुन्छ। बुधबार 25 डिग्री सेन्टिग्रेड तापक्रम रहेछ भनेर यसरी लेख्नुहोला विद्यार्थी भाइबहिनीहरू।
बुझ्नुभयो? घमा के भनेको छ? दिएको रेखाचित्रलाई बारम्बारता तालिकामा देखाउनुहोस् भन्छ। अब विद्यार्थी भाइबहिनीहरूले यहाँ देख्नुभएको जुन रेखाचित्र छ यसलाई तपाईले बारम्बारता तालिकामा देखाउनु पर्छ। बारम्बारता तालिका भनेको विद्यार्थी भाइबहिनीहरू तपाईहरूलाई थाहै छ, यी यस्तो किसिमको तालिकालाई हामी बारम्बारता तालिका भन्छौँ। यस्तो किसिमको तालिकालाई बारम्बारता तालिका भनिन्छ। अब तपाईले यो रेखाचित्रलाई पनि के गर्न पर्छ? यस्तै किसिमको बारम्बारता तालिकामा देखाउनु पर्छ। यसको लागि विद्यार्थी भाइबहिनीहरू हजुरहरूले आफ्नो कपीमा यस्तो किसिमको एउटा तालिका बनाउनुहोला, जहाँनिर हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, यहाँनिर तपाईले बारहरू भनेर लेख्न सक्नुहुन्छ। त्यसैगरी यहाँनिर तपाईले तापक्रम भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि बारहरू लेखेको सिधा दायाँतिर तपाईले आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार भनेर लेख्न सक्नुहुन्छ भने तापक्रम भनेर लेखेको यो कोठादेखि सिधा दायाँतिर तलतिर चाहिँ तपाईले हेर्नुहोस् त आइतबारको तापक्रम 15 डिग्री भएको कारणले यहाँ 15 डिग्री लेख्नुहोला। त्यसैगरी सोमबारको 22 डिग्री वा 22.5 डिग्री लेख्नुहोला अथवा 23 डिग्री लेख्नुहोला। त्यसैगरी मङ्गलबारको तपाईले 30 डिग्री लेख्नुहोला। त्यसैगरी बुधबारको 25 डिग्री लेख्नुहोला। बिहिबारको तपाईले 28 वा 29 डिग्री लेख्नुहोला भने शुक्रबारको तपाईले 20 डिग्री लेख्नुहोला। यसरी तपाईले यो रेखाचित्रलाई पनि यसरी बारम्बारता तालिकामा सजिलै प्रस्तुत गर्न सक्नुहुन्छ विद्यार्थी भाइबहिनीहरू, है त। अब विद्यार्थी भाइबहिनीहरू हामी लाग्छौँ प्रश्न नम्बर 2 तर्फ। विद्यार्थी भाइबहिनीहरू मैले यहाँ प्रश्न नम्बर 2 को र प्रश्न नम्बर 4 को ख यहाँ गरिदिन्छु। बाँकी चाहिँ विद्यार्थी भाइबहिनीहरूले प्रश्न नम्बर 3 को र प्रश्न नम्बर 4 को कलाई घरमा अभ्यास गर्नुहोला, है त। त्यसो भए अब सुरु गरौँ प्रश्न नम्बर 2।
प्रश्न नम्बर 2, शारदा आधारभूत विद्यालयको कक्षा 7 मा विगत 6 वर्षको भर्ना दर यस प्रकार छ। जस्तै तालिका हेर्नुहोस्, यो तालिकामा शारदा आधारभूत विद्यालयको कक्षा 7 मा विगत 6 वर्षको भर्ना दरको विवरण दिएको छ। जस्तै माथि वर्ष तल भर्ना दर दिएको छ। यो तालिकालाई एकचोटि राम्रोसँग हेरौँ विद्यार्थी भाइबहिनीहरू। जस्तै वर्ष 2074, 2075, 2076, 2077, 2078 भने भर्ना दर चाहिँ 74 मा 20, 75 मा 26, 76 मा 18, 77 मा 14 र 78 मा 12 छ। अब यसलाई हेर्नुहोस् त, दिएको आँकडालाई रेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यसको लागि विद्यार्थी भाइबहिनीहरू हामी सुरु गर्छौँ। सबैभन्दा पहिला त विद्यार्थी भाइबहिनीहरू हामीले अब प्रस्तुत गर्ने रेखाचित्रको शीर्षक लेखौँ। यो रेखाचित्र चाहिँ शारदा आधारभूत विद्यालयको कक्षा 7 मा विगत 6 वर्षको भर्ना दरको विवरण भएकोले हामीले यसरी शीर्षक लेखौँ। त्यसपछि हामीलाई एउटा यस्तो ग्राफ चाहिन्छ। त्यो ग्राफमा सबैभन्दा बायाँतिर एउटा ठाडो धर्का तान्नुपर्छ। ठाडो धर्का तान्नुहोला विद्यार्थी भाइबहिनीहरू, जसलाई हामी वाइ अक्ष भनेर भन्छौँ। त्यसै गरी यो ग्राफको तल छेउतिर चाहिँ हामीले फेरि अर्को तेस्रो धर्का तान्छौँ। त्यो तेस्रो धर्कालाई चाहिँ हामी एक्स अक्ष भनेर भन्छौँ। यति गरिसकेपछि विद्यार्थी भाइबहिनीहरू अब हामीले यो ग्राफमा यसरी एक्स अक्ष र वाइ अक्ष खिचिसकेपछि अक्षमा यो वर्षको विवरणलाई हामीले तलतिर भर्नुपर्छ। जस्तै वर्ष, अब वर्षको विवरण 2074, 2075, 2076, 2077, 2078 साल भनेर यसरी एक्स अक्षमा वर्षको विवरण भर्यौँ। अब यो वाइ अक्षमा हामीले भर्ने भनेको के हो त विद्यार्थी भाइबहिनीहरू? यो भर्ना दरको विवरण। जस्तै यहाँ भर्ना दरको विवरण भएको हुँदा भर्ना दर भनेर मैले यसरी लेखेँ। अब यो वाइ अक्षमा हामीले भर्ना दरको विवरणमा हेर्नुहोस्, यहाँनिर सबैभन्दा ठुलो सङ्ख्या 26 छ। त्यसैले यो वाइ अक्षमा हामीले सङ्ख्याहरू लेख्दा 26 सम्म पुग्ने गरी उपयुक्त स्केलको छनौट गरेर के गर्नुपर्छ, हामीले वाइ अक्षमा भर्ना दरको सङ्ख्यालाई लेख्नुपर्छ। यो सबैभन्दा पहिला त हामीले के बुझ्नु पर्यो भने यहाँ भर्ना दरहरू भर्दै गर्दा यो एक्स अक्ष र यो वाइ अक्षको बिचको यो बिन्दु भनेको 0 को सङ्ख्या सङ्केत गर्ने, यो भनेको 0 हो। त्यसपछि उपयुक्त स्थान प्रयोग गरेर 2 4 6 8 10 पनि गराउन सक्नुहुन्छ, 5 10 15 20 25 पनि गराउन सक्नुहुन्छ। तर यहाँ मैले 4 को फरकमा बनाउन उपयुक्त देखेँ, त्यसैले मैले यो वाइ अक्षमा यसरी 4 8 12 16 20 24 28 गरेर यसरी वाइ अक्षमा भर्नाको विवरण भरे विद्यार्थी भाइ बहिनीहरू। यसरी उपयुक्त स्केलको छनौट गरेर हजुरले भर्ना विवरण भर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, सबैभन्दा पहिला यो 26 सबैभन्दा ठुलो सङ्ख्या भएको हुँदा 26 सम्म चाहिँ हामीले अनिवार्य सङ्ख्याहरू लेख्न पर्छ र 26 भन्दा माथि एक दुईवटा सङ्ख्याहरू लेखिदिँदा पनि हुन्छ। अब यो ग्राफमा हामीले यो तालिकालाई के गर्न पर्यो, यो तालिकाको विवरणलाई अङ्कित गर्न पर्यो। त्यसको लागि सबैभन्दा पहिला 2074मा 20 भर्ना दर छ अथवा 20 जना भर्ना भएका छन्। त्यसैले 74को रेखाबाट माथितिर जाँदै गर्दा र यो 20 भनेको छ, 20को रेखाबाट दायाँतिर आउँदै गर्दा जहाँनिर यी दुईवटा रेखाहरू के हुन्छन्, जोडिन्छन्, त्यहीँनिर एउटा बिन्दुले सङ्केत गर्ने। त्यसै गरी अब 2075मा हेरौँ, 26 जना भनेको छ, त्यसैले 75को रेखाबाट माथितिर जाँदै गर्दा र अब यहाँ त 26 त छैन, त्यसैले 24 र 28को बिचको यो रेखा भनेको 26को हो भन्ने बुझ्नु पर्यो। त्यसैले यो 75 र यो 26को रेखा काटिने ठाउँमा यो बिन्दु भर्ने। त्यसै गरी अब 2076मा हेरौँ, 76बाट माथितिर जाँदै गर्दा र 18 भनेको छ, 18 पनि यहाँ छैन, 16 र 20को बिचको यो रेखा भनेको 18को हो भन्ने बुझ्नु पर्यो। त्यहाँबाट दायाँतिर आउँदै गर्दा दुईवटा रेखाहरू काटिने ठाउँमा यो बिन्दु यसरी लगाउने। त्यसै गरी अब 2077मा हेर्नुहोस्, 14 जना भर्ना भएका छन्। 2077को यो रेखाबाट माथितिर जाने अनि 14 पनि छैन, 12 र 16को बिचको यो रेखा भनेको 14 हो भन्ने बुझ्नु पर्यो। योबाट दायाँतिर आउँदै गर्दा यहाँनिर चाहिँ ती रेखाहरू काटेको बिन्दु हुन्छ, त्यहाँनिर बिन्दुले सङ्केत गर्ने। अब 2078को चाहिँ अब 12 भनेको छ, 78बाट माथितिर जाने, अब यहाँ 12 त देखिएको छ, यो 12बाट दायाँतिर आउने, जहाँनिर ती दुईवटा रेखाहरू मिल्छन् त्यहीँनिर यसरी बिन्दुले सङ्केत गर्ने। अब यति गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले त यो माथिको तथ्याङ्कलाई बारम्बारतामा अङ्कित त गर्नुभयो। अब हजुरहरूले के गर्नुपर्छ अन्तिममा भने यी बिन्दुहरूलाई एउटा सिधा रेखाले जोड्दै अन्तिमसम्म पुग्नुपर्छ, किनकि रेखाचित्र भएको हुँदा सिधा रेखाले यी बिन्दुहरूलाई जोडेर यसरी रेखाचित्र निर्माण गर्न सकिन्छ। काम सकियो त विद्यार्थी भाइ बहिनीहरू। यसरी हजुरहरूले रेखाचित्रमा कुनै पनि तथ्याङ्क वा आँकडालाई सजिलै प्रस्तुत गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी लाग्छौँ विद्यार्थी भाइ बहिनीहरू यो सँगै अभ्यास 20.1 को प्रश्न नम्बर 4 को ख तर्फ। बाँकी हजुरहरूले गर्नुहोला। जस्तै 4 नम्बर प्रश्न, तलको तालिकालाई रेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। तालिका हेरौँ, यहाँ परिमाण केजीमा दिएको छ, जस्तै मूल्य पनि रुमा दिएको छ, रुपैयाँमा दिएको छ। परिमाण 2 KG, 4 KG, 6 KG, 9 KG, 12 KG, मूल्य रु 500, 1000, 1500 अनि 9 केजीको 2250, 12 केजीको 3000 भनेको छ। अब यसलाई हामी रेखाचित्रमा प्रस्तुत गरौँ विद्यार्थी भाइ बहिनीहरू। जस्तै यो माथिको तालिकामा कुनै पनि वस्तुको परिमाण र मूल्य दिएको हुनाले हामीले रेखाचित्रको शीर्षक यसरी लेखौँ। रेखाचित्रको शीर्षक लेखिसकेपछि अब हामीलाई एउटा के चाहिन्छ विद्यार्थी भाइ बहिनीहरू, ग्राफ चाहिन्छ। अनि ग्राफको यता साइडतिर हामी पहिला सुरुमा ठाडो वाइ अक्ष भनेर एउटा रेखा हाल्छौँ, अनि तलतिर छेउमा चाहिँ हामी के गर्छौँ फेरि तेस्रो एक्स अक्ष भनेर हाल्छौँ र जसको नाम एक्स अक्ष हुन्छ, यसरी लेख्नुपर्छ। अब यो एक्स अक्षमा सबैभन्दा पहिला हामी माथिको तालिकाको परिमाणको विवरण भर्छौँ। परिमाण 2 केजी, 4 केजी, 6 केजी, 9 केजी, 12 केजीलाई यसरी हामीले यो एक्स अक्षमा यसरी उल्लेख गरौँ, 6 केजी, 9 केजी, 12 केजी। अब यसरी परिमाणलाई यसरी एक्स अक्षमा उल्लेख गरिसकेपछि अब पालो रह्यो वाइ अक्ष। वाइ अक्षमा चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरू मूल्यको विवरणलाई यसरी भर्न पर्छ। जस्तै यो एक्स अक्ष र यो वाइ अक्ष काटेको यो बिन्दु 0 हो। अब यहाँ माथिको तालिकामा 500देखि सुरु भएर 3000 सम्म पुगेको छ। त्यसैले अब यो 3000 सम्म पुग्ने गरी यो वाइ अक्षलाई लम्ब्याउन र छोट्याउन सक्नुहुन्छ। अब जस्तै यहाँ हेरौँ, यहाँ माथिको तालिकामा अब 500 को फरकमा राख्दा उपयुक्त देखिने हुँदा मैले यहाँ चाहिँ 500 को फरकमा यसरी चाहिँ लेख्न पनि सक्छु। तर यहाँ तपाईँले 200 को बिचमा राख्न सक्नुहुन्छ, 1000 को फरकमा पनि राख्न सक्नुहुन्छ, तर मैले 500 को फरकमा राखेँ। यसरी राखिसकेपछि अब यो चाहिँ 3500 सम्म पुग्यो। मैले चाहिँ यहाँ सबभन्दा ठुलो 3000 भएको कारणले 3000 सम्म अनिवार्य लेख्न पर्यो। 3000 भन्दा तल हुनु भएन, 3000 भन्दा माथि कुनै एक दुईवटा सङ्ख्या लेख्दा पनि हुन्छ। अब यो तथ्याङ्कलाई हामीले के गर्न सक्छौँ, ग्राफमा भरौँ, अङ्कित गरौँ। त्यसको लागि 2 केजी भनेको मूल्य 500 छ, त्यसैले 2 केजीको र 500को रेखाहरू जसरी जहाँनिर काटिन्छ त्यहाँनिर बिन्दु लगाउने। अब 4 केजीको 1000 मूल्य छ, त्यसैले 4 केजीबाट माथि जाँदै गर्दा र 1000बाट यता दायाँतिर आउँदै गर्दा जहाँनिर बिन्दुहरू काटिन्छन् त्यहाँनिर बिन्दुले सङ्केत गर्ने। त्यसै गरी 6 केजीको मूल्य 1500 छ र अब के गर्नु पर्यो, 6 केजीबाट माथि जानु पर्यो र 1500 भन्छ, 1500बाट दायाँतिर आउनु पर्यो, जहाँनिर बिन्दु काटिन्छन् त्यहाँनिर यसरी सङ्केत गर्नु पर्यो। त्यसपछि 9 केजीको मूल्य 2250 छ, अब त्यहाँबाट माथि जानु पर्यो। अब 2250 को लागि त 9को रेखा त छ, 2200 त त्यहाँ देखिँदैन, तर 2000 र 2500 को बिचको यो रेखा भनेको 2200 को रेखा हो भन्ने बुझ्नु पर्यो। त्यहाँबाट दायाँतिर आउँदा काटिने ठाउँमा बिन्दु लगाउने। अब अन्तिममा 12 केजीको मूल्य 3000 भनेको छ, 12को रेखाबाट माथि जाने, 3000बाट यतातिर आउँदा के हुन्छ, यहाँनिर बिन्दु दुईवटा रेखाहरू जोडिन्छन्, त्यहीँनिर के गर्नु पर्यो हामीले एउटा बिन्दुले सङ्केत गरेर यसरी 12 केजीको मूल्य 3000 सङ्केत गर्छौँ। यति गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरू अब के गर्नु पर्यो हामीले यसलाई अब सिधा रेखाले यी बिन्दुहरूलाई जोडेर के गर्न सकिन्छ, रेखाचित्र निर्माण गर्न सकिन्छ। यसरी सजिलै हामीले कुनै पनि तथ्याङ्कलाई, आँकडालाई वा बारम्बारता तालिकालाई रेखाचित्रमा प्रस्तुत गर्न सक्ने रहेछौँ। हस् त विद्यार्थी भाइ बहिनीहरू।